Everyone, welcome to my mini vlog. आज चाहिँ हामी छौँ बसन्तपुर दरबार स्क्वायर। कति घुम्ने, आज चाहिँ नयाँ ठाउँ जाउँ है, जुन चाहिँ हो बाला the ethnic where, जहाँ चाहिँ हजुरहरूले नेपालमा रहेको विभिन्न जात जातिको वेशभूषाहरू लगाउन सक्नुहुन्छ, त्यो पनि मात्र रुपिस 250मा 2 घन्टाको लागि विथ फ्री मेकअप र फ्री गरगहनाको साथमा। काठमाडौँ, भक्तपुर, ललितपुर चाहिँ नेवारी कल्चरमा एकदमै बाहुल्यता भएको ठाउँ हो। त्यसैले हामीले चाहिँ नेवारी ड्रेस लगाउने निधो गऱ्यौँ। अनि यहाँको सिस्टरहरू चाहिँ एकदमै मिजासिलो, फ्रेन्डली हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ हामीलाई ड्रेस लगाउन हेल्प गर्नुभयो, साथै मेकअपमा पनि हेल्प गर्नुभयो। अनि जुन यो मैले लगाइरहेको रातो मालाको नाम चाहिँ ताया भएको भिम्फुमा हो भने टाउकोमा लगाइएको गहनाको नाम चाहिँ न्याफसिका हो। अनि त्यसै गरी कानमा लगाइएको जुन झुम्का छ, त्यसलाई चाहिँ माकासी भनिँदो रहेछ। अनि हामी चाहिँ यसरी नेवारी कल्चरल ड्रेस र गरगहना लगाएर चाहिँ रेडी भयौँ। अनि थोरै टचअप गरौँ न त भनेर हामी चाहिँ मेकअप गर्ने सेक्सनमा गयौँ, जहाँ चाहिँ हामीले आफै मेकअप गऱ्यौँ। अनि त्यहाँको दिदीले पनि हेल्प गरिदिनु भयो, होइन? अनि जुन यो हातमा लगाइएको रातो मेहन्दी जस्तो छ, यसलाई चाहिँ अल भनिँदो रहेछ। हामी आमा बुहारी चाहिँ रेडी भयौँ, होइन? अनि अब यतिको रेडी भएपछि फोटो त खिच्नै पर्यो। अनि यहाँको भाइले चाहिँ हाम्रो राम्रो राम्रो फोटोहरू चाहिँ क्लिक गरिदिनु भयो। अब त्यतिले त कहाँ पुग्छ? अनि त्यसपछि हामी फेरि पनि आफ्नै मोबाइलबाट फोटो, भिडियो, टिकटक बनाउनको लागि चाहिँ हामी बाहिर निस्क्यौँ। अनि आजको बसन्तपुरको नजारा चाहिँ यस्तो थियो साथीहरू। एकदम हामीलाई चाहिँ मौसमले पनि साथ दिइरहेको थियो, होइन? न घाम न पानी, शीतलो दिन भएको थियो। अनि हामीले चाहिँ एकदम धित मर्ने गरेर फोटो भिडियोहरू खिच्यौँ अनि थोरै टिकटकहरू पनि बनायौँ, होइन? अब हजुरहरू पनि अब सधैँ काठमाडौँ, प्रायः जसो काठमाडौँ आइराख्नुहुन्छ, अनि नयाँ ठाउँ कहाँ जाने, के गर्ने जस्तो लाग्छ भने चाहिँ हजुरहरूले यो बाला the ethnic वेयरमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ र आफूलाई मन परेको जात जातिको वेशभूषाहरू चाहिँ लगाएर फोटो भिडियोहरू गर्न सक्नुहुन्छ। सो यति हो आजको कहानी। Bye bye, see you.